तिलौराकोट केवल नेपालको मात्र होइन, सम्पूर्ण विश्वको अमूल्य ऐतिहासिक सम्पदा हो। बुद्धको प्रारम्भिक जीवनसँग प्रत्यक्ष सम्बन्धित भएकाले यसको धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्व अत्यन्त ठूलो छ। यहाँ भएका अनुसन्धानहरूले तिलौराकोटलाई प्राचीन शाक्य राज्यको केन्द्रका रूपमा बलियो प्रमाण प्रदान गरेका छन्। यो केवल यात्रा मात्र होइन, करिब 2800 वर्ष पहिलेको प्राचीन इतिहासको पाना पल्टाउने एउटा प्रयत्न पनि हो। वैज्ञानिक अनुसन्धानहरूले यो स्थल ईसापूर्व 8औं शताब्दी अर्थात् करिब 2800 वर्ष अगाडिसम्म पुरानो रहेको प्रमाणित गरेको छ। विश्वले चिनिरहेको कपिलवस्तुलाई हामीले पनि थोरै मात्र बुझ्ने कोसिस गरेका हौँ।
मेन मन्दिर मायादेवीको तपस्या गरेको ठाउँ यही हो।
हजुर। विभिन्न समयमा उत्खननका क्रममा भेटिएका प्राचीन मूर्ति, सिक्का र भाँडाकुँडाहरू यसै तिलौराकोट दरबारको अगाडिपट्टि रहेको कपिलवस्तु सङ्ग्रहालयमा सुरक्षित राखिएका छन्। फाइनल्ली साथीहरू, हामी प्राचीन कपिलवस्तुको राजधानी तिलौराकोट आइपुगेका छौँ। राजा शुद्धोदनको दरबार रहेको यो परिसर हामी प्रवेश गर्दैछौँ। आउनुहोस् साथीहरू, हाम्रो यात्रामा सहयात्री बन्नुहोस्। महर्षि कपिलले तपस्या गरेको यस पवित्र धरती शाक्य वंशले शासन गर्न थालेपछि उनीहरूको राज्यलाई कपिलवस्तु भन्न थालियो। तिलौराकोट भगवान गौतम बुद्धले आफ्नो जीवनको 29 वर्ष बिताएको ठाउँ र उनका बुवा राजा शुद्धोदनको राजदरबार भएको स्थान हो। विभिन्न समयमा गरिएका उत्खननका क्रममा यहाँ प्राचीन दरबारका अवशेष, बाटो, इनार, माटाका भाँडा, सिक्काहरू, पर्खालहरू फेला परेका छन्। वैज्ञानिक अनुसन्धानहरूले यो स्थल ईसापूर्व 8औं शताब्दी करिब 2800 वर्ष अगाडिसम्म पुरानो रहेको प्रमाणित गरेको छ। आज हामी त्यही गौरवशाली इतिहास बोकेको स्थान तिलौराकोट र बुद्धकालीन समयमा प्रयोगमा आएका सिक्का, माटाका भाँडा, हतियार, ढुङ्गामा कुदिएका इतिहास र अन्य पुरातात्विक सामग्रीहरूको ज्वलन्त इतिहास बोकेको स्थान कपिलवस्तु सङ्ग्रहालयको अवलोकन गर्न निस्केका छौँ। के छ त नि, कस्तो लागिरहेछ कपिलवस्तु तिलौराकोट आउँदा?
एकदम रमाइलो लागिरहेछ।
हो, के हिसाबमा रमाइलो लागिरहेछ त?
कस्तो आनन्द के, पिसफुल के, शान्त।
पिसफुल होइन, आफैलाई बुद्ध बुद्ध फिल भइरहेको क्या हो।
हो, म लुम्बिनी गएको जस्तै भान भइरहेछ क्या यहाँ।
हो, ल अब हामी यतापट्टिको भागमा चाहिँ अगाडि बढ्दैछौँ साथीहरू। यो भागमा जाउँ। अब यतातिर पनि घुम्ने ठाउँहरू छ र बिच बिचमा चाहिँ यो दरबारका भग्नावशेषहरू देखिन्छ।
भनेपछि यो दरबार कति ठुलो होला क्या हो?
यो बहुत ठुलो दरबार हो के। विश्व प्रसिद्ध ऐतिहासिक र पुरातात्विक महत्त्वको तिलौराकोटलाई प्राचीन कपिलवस्तुका रूपमा चिनिन्छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धसँग सम्बन्धित भएका कारण यस स्थान विश्व प्रसिद्ध भएको हो। हाल तिलौराकोट नेपालको लुम्बिनी प्रदेश अन्तर्गत कपिलवस्तु जिल्लामा अवस्थित छ। तिलौराकोट सदरमुकाम तौलीहवाबाट करिब 3 किलोमिटर उत्तर पश्चिममा बाणगङ्गा नदीको पूर्वी किनारमा अवस्थित छ। तिलौराकोटमा अहिले जीर्ण भइसकेका भग्नावशेषहरू मात्र बाँकी देखिन्छन्। संरक्षणको अभावमा भग्नावशेषका इट्टाहरू बेला बेला उक्किएर खस्ने गरेका छन्। त्यस्तै प्राचीन भग्नावशेषका पर्खालहरू ढलेका छन् भने प्राचीन इट्टा र ढुङ्गाहरू यत्रतत्र छरिएका समेत देखिन्छन्। ल, यहाँनिर पनि अलिकति भग्नावशेषहरू देखिँदैछ साथीहरू। यो प्राचीन दरबार अब यो यसको लागि अलिकति संरक्षणको चाहिँ जरुरी थियो जस्तो लाग्छ मलाई। अलिकति यो खुल्ला रूपमा नै अहिलेसम्म अव्यवस्थित तरिकाले यसलाई राखिएको छ। यो त्यति धेरै संरक्षण हुन सकेको छैन जस्तो लाग्यो। यसरी राख्यो भने त कति वर्ष टिक्छ र यो त? यो त धेरै त यसको आयु त हुँदैन। यी सबै इट्टा, यो इट्टाहरू चाहिँ यस्तो फुटेको छ, प्राचीन इट्टाहरू है। नचढ्नु होला भनेको छ, अवश्य पनि हामी चढ्ने छैनौँ। र यो अवलोकनको लागि बनाइएको बाटो चाहिँ अत्यन्तै मन पर्यो साथीहरू। यहाँनिर एउटा बोर्ड पनि राखिएको रहेछ। अब हामी यो बाटो अगाडि बढ्छौँ र बिस्तारै यतापट्टि हामी पूर्वी क्षेत्रतर्फ अगाडि बढ्दै आइरहेका छौँ। हेरौँ अब अगाडि के के देख्न पाइन्छ। सामान्यतया हामीले अवलोकन गर्दै गर्दा तिलौराकोटभित्र मुख्य तीन भग्नावशेषका रूपमा पश्चिमी द्वार, जुन द्वारबाट हामी तिलौराकोट दरबार परिसरमा प्रवेश गरेका थियौँ, त्यस्तै गरी दरबारसँग सम्बन्धित भग्नावशेषहरू, संरचनाका जगहरू, इट्टाहरू लगाएर बनाएका जगहरू देखिएका छन्। र त्यस्तै गरी पूर्वी द्वार, जुन द्वारबाट सिद्धार्थ गौतमले सांसारिक मोह त्यागेर ज्ञानको खोजीमा गृहत्याग गर्नुभएको थियो भन्ने मान्यता छ। यिनै तीन स्थानका भग्नावशेषहरू विशेष रूपमा यहाँ अवलोकन गर्न सकिन्छ। पूर्वी द्वारतर्फको दृश्य एकैछिनमा हामी तपाईँहरूलाई देखाउनेछौँ। यति बेला भने हामी मुख्य दरबार क्षेत्र भएको स्थानमा आइपुगेका छौँ। केन्द्रीय संरचना परिसर यो मुख्य स्थल रहेछ। रिसो विद्यालय, विश्वविद्यालय र पुरातत्व विभागद्वारा 1967 1977सम्म केन्द्रीय परिसरमा गरिएको उत्खनन 10 वर्षको समय लगाएर उत्खनन गरेको रहेछ। साथीहरू, 10 वर्षको समय लगाएर उत्खनन गरिएको क्षेत्र रहेछ यो केन्द्रीय परिसर। मुख्य दरबार भएको क्षेत्र यही हो साथीहरू। पुरानो राजा शुद्धोदनको दरबार, प्राचीन कपिलवस्तुको दरबार रहेको मुख्य क्षेत्र यही हो। अहिले बर्खाको समय भएर पनि होला यहाँ पानी भरिएको छ। र अन्य संरचनाहरूका भग्नावशेषहरू यता दृश्यमा देखिरहेका छन् साथीहरू। अब हामी चाहिँ यताको भागमा जान्छौँ एकचोटि। यहाँनिर पनि केही भग्नावशेषहरू देखिएको छ। पर्खालयुक्त केन्द्रीय भवन परिसर नै छ यो। ल, हामी यहाँबाट फेरि पश्चिमतर्फ अगाडि बढ्छौँ। के देखिन्छ हेर्दै जाउँ है त साथीहरू। अहिले हामी यताबाट अगाडि बढ्यौँ, अब यो पश्चिमी क्षेत्रतर्फ जाउँ। ओहो, भग्नावशेषहरू त प्रशस्त देखिन्छ त हौ। यसको संरक्षणको लागि सरकारले पहल गर्न नसकेको हो कि ध्यान लाउन नलगाएको हो कि के होला त खै, यो त केही बुझ्न सकिन्न त, पुरै पर्खाल छ ल। यो गेट हो, पश्चिमी गेट जस्तो छ, यता पर्खालहरू छन्, भवनहरूको जगहरू जस्तो देखिन्छ। अत्यन्त यो कम्तीमा पनि 27-2800 वर्ष पुरानो अवशेष हो साथीहरू। ल, केलाई हिँडालेको नानी, यो बाख्रालाई खुवाउन? कस्तो राम्रो घाँस। ल, अब हामी फर्किँदाखेरि चाहिँ यो बाटो घुमेर फर्किन्छौँ। अहिले भने हामी यता पूर्वी गेटतर्फ अगाडि बढ्छौँ। यो चिज लिएर निस्क्यौँ है, पूर्वी गेटतर्फ अगाडि बढ्छौँ साथीहरू। ल साथीहरू, हामी पूर्वी गेटतर्फ अगाडि आइपुग्यौँ। भगवान् बुद्धले आफ्नो चाहिँ ज्ञान प्राप्तिको लागि भागेको चाहिँ गेटको रूपमा यो पूर्वी गेटलाई लिइन्छ।
भगवान बुद्धले 29 वर्ष आफ्नो जीवन काल यही क्षेत्रमा बिताएका थिए। र अन्य भग्नावशेषहरू हेर्नका लागि यताको क्षेत्र छ। अब हामी पूर्वी द्वारतर्फ अगाडि बढ्दैछौँ साथीहरू। 29 वर्षको उमेरमा सिद्धार्थ गौतमले ज्ञान प्राप्तिको महायात्रा सुरु गर्न उनका परिवार र राजकीय सम्बन्ध परित्याग गरी यही पूर्वी द्वार हुँदै कपिलवस्तुबाट प्रस्थान गरेका थिए। साथीहरू, ल यो पूर्वी द्वार क्षेत्रमा हामी आइपुगेका छौँ। पूर्वी द्वारमा यहाँनिर भग्नावशेषहरू देख्न सकिन्छ अझै पनि। यता आउन मिल्छ होला के अरे? यो पर्खाल होला पक्कै होइन? यो पर्खाल वरिपरि छ पुरै, चारैतिर छ, यत्रै ठुलै। ए, र चारैतर्फ चाहिँ यत्तिकै लेभलमा चाहिँ पर्खाल छ। प्राचीन दरबार पर्खाल हो। पूर्वी गेटतर्फ आइपुगेका छौँ हामी। यो चाहिँ भगवान बुद्धले चाहिँ बुद्ध भागेको पूर्वी गेटको रूपमा यसलाई लिगिन्छ। यता चाहिँ अब कपिलवस्तुका अन्य क्षेत्रहरू, खेतीयोग्य जमिनहरू र बाणगङ्गा सिँचाइ आयोजनाका नहरहरू यतातर्फ अगाडि देखिन्छ भने। ल साथीहरू, हामी अब यतापट्टिको बाटोबाट अगाडि लागिरहेका छौँ। यहाँनिर एउटा पोखरी छ अगाडि भन्ने कुरा गर्दै हुनुहुन्छ हाम्रो यहाँको चाहिँ सुरक्षाकर्मी साथी स्टाफले। के सुरक्षाकर्मी भन्ने के भन्ने, सुरक्षा गार्डले।
सुरक्षा गार्ड।
पोखरी हेरौँ। पोखरी हेरिसकेपछि हामी फर्केर यहाँनिर एउटा मन्दिर छ, मन्दिरमा गइसकेपछि। र साथीहरू, यहाँनिर एउटा पोखरी देखिन्छ। यो पोखरीको नजिकै जाउँ। सायद यो प्राचीन पोखरी नै हुनुपर्छ। कमलहरू फुलिरहेको देखिन्छ पर परसम्म। अब यो हेर्ने उपाय त हाम्रो छैन उता गएर। भग्नावशेषहरू उता पारी पनि देखेको रहेछ। मिल्छ भने हामी अब यतापट्टिबाट जाने कि यतैबाट घुमेर जाने? ल यतैबाट जाउँ ल, यही बाटो उहाँ गएर फेरि यता मन्दिरतर्फ जाउँ ल। तिलौराकोट विश्वभरका बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल हो। यो लुम्बिनीबाट करिब 27 किलोमिटर पश्चिम र तौलीहवाबाट करिब 3 किलोमिटर उत्तरमा अवस्थित छ। नजिकै रहेको कपिलवस्तु सङ्ग्रहालयमा उत्खननबाट प्राप्त बहुमूल्य पुरातात्विक सामग्रीहरू प्रदर्शन गरिएका छन्। समयमाई मन्दिर,
समयमाई मन्दिर हो सर।
समयमाई मन्दिर, यो मन्दिरको नाम चाहिँ बहुत सुनेको।
मेन मन्दिर मायादेवीको तपस्या गरेको ठाउँ यही हो।
हजुर हजुर
यो एउटा ठुलो पोखरी थियो, मायादेवी पोखरीमा नुहाउने, यहाँ पूजा गर्ने, त्यसपछि आफ्नो दरबारमा जानु होला।
हजुर
त्यही गौतम बुद्ध नजन्मेपछि मायादेवीलाई सेतो हात्ती सपना देख्नुभयो। देखेपछि मायादेवी गौतम बुद्धको पायो।
त्यही कारणमा यहाँको स्थानिक लोक भाकल गर्छन्। भाकल पुरा भएपछि हात्तीको मूर्ति चढाउने चलन छ।
ए
हाम्रो दुई पुस्ता यहीँ बित्न भयो सर। 20 वर्ष हामीलाई भयो यहाँ झाडु लगाउने, सरसफाइ गर्ने, बाजा बजाउने हाम्रो यही काम हो।
ए बाजा बजाउने
हाम्रो सरकारी तलब पनि छैन सर।
हो।
गाउँको मान्छे आउनुभयो, टुरिस्ट आउनुभयो, खुसी लागे दिनुभयो, यतिमा हाम्रो मनको शान्ति लाग्न भयो सर।
पख्नु है, म चाहिँ चस्मा लगाउँछु।
ल साथीहरू, आज हामी तिलौराकोट आइयो। बुढाबुढी भएर बुढीले चस्मा लगाउने गरे, चस्मा नलागिकन हेर्नै नआउने जस्तो है। तिलौराकोट साह्रै रमणीय रहेछ। तपाईँहरू आउनुभएको छ त तिलौराकोट साथी हो? ल कमेन्ट बक्समा फटाफट भन्नुहोस् त। ल आउनुभएको छैन भने आउनु पर्यो नि यस्तो ठाउँमा, यस्तो राम्रो ठाउँमा।
ठाउँ राम्रो छ होला।
ठाउँ राम्रो छ, मनलाई शान्ति मिल्नेछ। तिलौराकोट केवल नेपालको मात्र होइन, सम्पूर्ण विश्वको अमूल्य ऐतिहासिक सम्पदा हो। बुद्धको प्रारम्भिक जीवनसँग प्रत्यक्ष सम्बन्धित भएकाले यसको धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्व अत्यन्त ठुलो छ। यहाँ भएका अनुसन्धानहरूले तिलौराकोटलाई प्राचीन शाक्य राज्यको केन्द्रका रूपमा बलियो प्रमाण प्रदान गरेका छन्। आउनुहोस् साथीहरू, तिलौराकोटकै अगाडि रहेको बुद्धकालीन समयका पुरातात्विक सामग्रीहरूको अवलोकन गर्न हामी कपिलवस्तु सङ्ग्रहालयतर्फ अगाडि बढौँ है त। ल साथीहरू, हामी कपिलवस्तु सङ्ग्रहालय तिलौराकोट कपिलवस्तु आइपुगेका छौँ। हामी अब सङ्ग्रहालयभित्र प्रवेश गर्दैछौँ। हेरौँ कस्तो रहेछ त सङ्ग्रहालय, प्राचीन सङ्ग्रहालय। कपिलवस्तु सङ्ग्रहालयमा स्वागत छ भन्ने कुरा आयो। यहाँबाट छिरौँ, के छ त तिलौराकोट कपिलवस्तु। हामी यताबाट हेरौँ। सन् 1899मा भारतीय पुरातत्त्वविद पीसी मुखर्जीले पहिलो व्यवस्थित उत्खनन गरेका थिए। त्यसपछि नेपाल सरकार, बेलायतको डरहम युनिभर्सिटी, लुम्बिनी विकास कोष तथा अन्य अन्तर्राष्ट्रिय टोलीहरूले अनुसन्धान जारी राखेका छन्। उत्खननबाट प्राचीन माटाका भाँडा, सिक्का, धातु प्रशोधनका अवशेष, गहना, मूर्ति र अन्य ऐतिहासिक सामग्रीहरू प्राप्त भएका छन्। प्राप्त भएका सामग्रीहरूलाई यसै सङ्ग्रहालयमा सुरक्षित तवरले राखेर प्रदर्शन गरिएका छन्। कृषि, शिकार तथा युद्धका लागि प्रयोग गरिने फलामे औजारहरू, फलाम तथा तामाका सामानहरू यहाँ रहेछ।
चिजहरू उत्खनन भएका रहेछन् कपिलवस्तुमा साथीहरू। माटोबाट बनाइएका विभिन्न किसिमका मूर्तिहरू। यो चाहिँ 2700 2800 वर्ष अगाडिको कुरा हो। यो सबै यिनी चिजहरू भनेका 2800 वर्ष अगाडि बनेका चिजहरू हुन् साथीहरू। ल हेर्नुहोस् त कस्ता कस्ता चिजहरू बनाइएका रहेछन् है त्यो बेलामा। नि बुद्धको आकृति भएको छ, विष्णुको छाती। My God, item छ आइटम। ल ल हेर्नुहोस्, बाहुखण्ड। अब हामी अर्को रुममा प्रवेश गर्दैछौँ। यहाँबाट निस्केर तिलौराकोट समुदाय कम्युनिटी भन्छ, विगतदेखि वर्तमानसम्म भनेको छ। यहाँ चाहिँ अन्य चिजहरू छ, माटाका भाँडा, माटोको कथा छ। यी चाहिँ पछाडिका यहाँका स्थानीय समुदायका कलाकृतिहरू समेटिएर बनाइएका चिजहरू राखिएको रहेछ। नुहाउँदा शरीर सफा गर्ने ब्रस, जमानाको माटोका कचौराहरू, माटोका भाँडा बनाउने औजारहरू, विभिन्न चिजहरू, कलाकृतिहरू, पैसाहरू ल विभिन्न किसिमका पैसाहरू, माटोको मुद्रा भन्छ, तामाको मुद्रा रहेछ, माटोको होइन छ। माटोको त के मुद्रा हुन्छ र? मुस्ताङको चोखो पानी गुफाबाट प्राप्त सामग्रीहरू, कुषाणकालीन माटाका नर नारी मूर्तिहरू, कुषाणकालीन ईसाको पहिलोदेखि दोस्रो शताब्दीका। बृहत्तर लुम्बिनी क्षेत्र एरियामा हामी प्रवेश गर्दैछौँ साथीहरू। यहाँ त हामी अघि आएको होइन र? ए होइन, रातो रङका माटाकै कलाकृतिहरू धेरै देखिने रहेछ साथीहरू। धैँटो हेर्नु त धेरै टुटी भएका भाँडाहरू भैँटाहरू यस्ता राखिएका रहेछन्। इँटाको चौतारा पेटीहरू। यो चाहिँ ढुङ्गेधारा, अरौराकोट बलौटे ढुङ्गाबाट बनेको ढुङ्गेधारा, जसको मुखमा मकरको आकृति कोरिएको छ। यस्तो कुजेर यस्तो बनाएको रहेछ ढुङ्गेधारा। यो लिपि होला। इनारहरू, त्यो एउटा इनार पनि छ भन्ने सुनेको थिएँ मैले कता हो, पानी सानी झिर्ने गर्ने इनार। कुषाण पेटी बलौटे ढुङ्गाको स्तम्भ भन्छ, सिसिनिया भन्छ, के भन्छ, यो धेरै ठुलो छ यो। यसको अध्ययन गर्नलाई एउटा ढुङ्गाको लिङ्ग।
पैसा
पैसा पनि खिच्ने उता उता खिचिदियो। अगाडि बढ्दैछौँ यो ठाउँमा। यो ठाउँमा अलिकति केही सामग्रीहरू राखिएको छ यहाँ अगाडिपट्टि। यो सामग्रीहरूको अवलोकन गरौँ एकचोटि, के सामान रहेछ हेरौँ।
साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। अब फेरि यस्तै भिडियो लिएर हजुरहरूमाझ पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।